यसरी अमिन भनेर जानु भनेर यसो हेर्दै भन्दाखेरि
इलामका कार्यालय सहयोगी देव खत्रीले अमिन तथा सर्वेक्षकको काम गर्ने गरेको पाइएको छ। केही दिन अघि इलाम नगरपालिका 9 गोलाखर्कका प्रेम चौहान र नेत्रकला अधिकारी चौहानको जग्गा उनैले नापेका थिए। उनले 6 आना भनेर नापिएको जग्गा पछि 5.5 आना मात्र पुष्टि भएपछि खैला बैला मचिएको छ। प्रेम र नेत्रकलाले एक स्थानीय छत्र कुमारी कटेललाई जग्गा बिक्री गर्नका लागि मालपोत कार्यालय आउँदा सो
अब भयो भन्दा पनि भएर 5 आनी मात्र, 5.5 आनी माटो पास हुने भयो, छानी भएन।
मिस्टेक त भयो।
कुरा खुलेको हो।
अनि
कार्यालयमा आउँदा आफै अमिन भन्दै ती खत्रीले नाप्न आउने भनी नाप्न गएको र अहिले जग्गाको क्षेत्रफल नमिलेको बताइन्। जग्गा नापे बापत देव खत्रीले कुनै रसिद नदिई
छुट्याइदिनु छुट्याइदिएर अनि आउनुभयो। अनि आएर
त्यसले काम भएको भएन त, त्यो छुट्टै उहाँले छुट्याएकोले काम भएको भएन त।
4000 रुपैयाँ लिएका थिए।
अब भयो भन्दा पनि भयो, 5 आनी मात्र, 5.5 आनी माटो पास हुने भयो, छानी भएन।
ए छ आनी भएन, मिस्टेक त भयो। अनि त्यसको कति पैसा तिर्नुभयो सर?
4000 बिल त दिएको थिएन।
त्यसको बिल लिनुभयो?
6 आना भन्ने कुरा भयो।
जग्गा खरिदकर्ता कटेलले नाप्नमा गल्ती भएका कारण मालपोतबाट काम हुन नसकेकाले आफूहरू झन्झट बेहोर्नु परेको बताइन्।
आएको थियो कि अनि त्यो हिजो 6 आनाको भनेर ल्यायो, आज 5.5 आना जानु त भएको थियो। अब त्यही 6 आना भन्ने कुरा भयो, हुन्छ भनेर भनेको, अब यहाँ आएर चाहिँ मिल्दो रहेनछ क्या।
कार्यालय सहयोगी देव ती खत्रीले भने आफूले गल्ती नगरेको बताउँदै आएका छन्।
यस्तो छ कि अब गोदकतिर त्यो उता सुयाकतिर पनि मान्छे यसो सिकेको मान्छे, झापातिर प्रायः त्यसरी सिकेको मान्छेले पनि गर्छन्। मैले अमिन भन्दा त्यो हिसाब किताब यसै तर्फ सर्फ हेर्दै भन्दा त सकियो नि, होइन?
गएर नाप्नु नै भयो अरे नि त हजुरले त, होइन? उहाँले त्यसै भन्नुभयो हामीलाई।
होइन, अब नाप जा भनेको त तपाईँले पनि नाप्नु सक्नुभयो नि, होइन? जान्दा त
होइन सर, मलाई नाप्नै आउँदैन, फेरि त्यो भन्ने त अब।
ए अब त्यति हो, मैले अरू कुरो केही गरेको होइन।
हाल इलाम नगरपालिका 9 गोलाखर्क साबिक इलाम नगरपालिका भित्रै पर्दछ। त्यहाँ अमिनले नापे बापत 916 रुपैयाँ लिन पाइन्छ, तर कार्यालय सहयोगी ती खत्रीले भने 4000 लिएका छन्। यता नापी कार्यालय इलामका प्रमुख सुमन विक्रम पन्तले भने यो सरासर गल्ती भएको स्वीकार गर्नुभयो।
कार्यालयमा अनाधिकृत रूपमा कार्यालयबाट जान पाइँदैन। कार्यालयमा अनिवार्य रूपमा फिल्डमा यो चाहिँ हाम्रो राजस्व दस्तुर बुझाएर मात्रै कर्मचारीहरू फिल्डमा जानुपर्छ। यो चाहिँ अन्यथा त्यो हो भने त्यो त आधिकारिक हुँदैन। कार्यालयमा चाहिँ यो बसेर राजस्व नबुझाइकन गएका कर्मचारीहरूलाई हामीले आधिकारिक मान्दैनौँ।
यसरी कार्यालय सहयोगीले नै अमिनको काम गर्न थालेपछि अमिन विषय खर्च गरी गरी किन पढ्ने अनि जान्दै नजानेको मान्छेले यस्तो काम गरेर सेवाग्राहीलाई शास्ति भएको छ, यसको क्षतिपूर्ति कसले दिने? सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। इलामबाट टीका खतिवड़ाको रिपोर्ट।